जय मसीह। सम्पूर्ण ख्रिस्टी अभिवादन, सम्पूर्ण विश्वासी साथीहरूलाई जय मसीह टक्र्याउन चाहन्छु। आज केही कुरो बाइबलद्वारा, पवित्र बाइबलद्वारा भन्ने मन लाग्यो, तर यो चाहिँ मेरो युट्युबमा हेर्नेछन् सबैले। र आज पवित्र बाइबलमा एउटा कुरो के छ भने, पवित्र बाइबलमा कतिवटा अध्याय रहेछन्, कतिवटा पुरानो नियममा अध्याय, पुरानो नियममा कति अध्याय, नयाँ नियममा कति अध्याय भन्ने कुरा हामी यहाँ पाउँछौँ र म भन्ने छु। सबैलाई परमेश्वरको नाउँमा जय मसीह टक्र्याउन चाहन्छु। र आज पुरानो नियममा चाहिँ 929वटा अध्याय रहेछन् भने नयाँ नियममा 260 अध्याय रहेछन्। पुरानो नियममा 929 र नयाँ नियममा 260 अध्याय रहेछन् र टोटल अध्याय 1189 हुन्छन् रहेछन्। नयाँ नियम लगायत पुरानो करारसम्म, पुरानो नियमसम्म दुईटै लगाएर टोटल 1189वटा अध्याय हुन्छन् रहेछन्। यो हामीले चाहिँ पवित्र बाइबलमा पायौँ। र यसमा बाइबलमा कतिवटा पुस्तक छन्, बाइबलमा कतिवटा पुस्तक छन् भन्ने कुरामा पनि म भन्नेछु। बाइबलमा टोटल पुस्तक 66 हुन्छन्। टोटल पुस्तक चाहिँ 66 हुन्छन्, 66। र तेस्रो कुरा, बाइबलका पद कतिवटा छन्? बाइबलका अध्याय त 1189 पुरानो नियममा लगाएर नयाँ नियममा लगाएर 1189वटा छन् र अध्याय 1189 छन् भने त्यसका पदहरू कति रहेछन् भन्ने कुरा हामी यहाँ भन्नेछौँ। पद चाहिँ बाइबलमा 31,102वटा पद हुने रहेछन्। हेर्नुहोस्, यो कुरा अब सबैलाई थाहा नहोला, सबैलाई त बढी जसो मान्छेलाई थाहा पनि होला, तर थाहा नभएको मान्छेको लागि पनि हामीले यो प्रचार प्रसार गर्नुपर्छ। जो जानेको चिज छ उसलाई सेयर गर्नुपर्छ भन्ने कुरा जस्तै मैले गरेको हुँ। र बाइबलमा टोटल पद चाहिँ 31,102वटा पद रहेछन्। चारमा भनेको छ बाइबल कतिजना मिलेर लेख्नुभयो, बाइबल चाहिँ कतिजना चाहिँ मिलेर लेख्नु भएको छ भन्ने कुरा पनि म यहाँ बताउँछु, सबैले सुनिदिनु होला। र बाइबलमा कतिजना मिलेर लेख्नु भएको हो, बाइबल कतिजना मिलेर लेख्नु भएको हो र लेखकका नामहरू के के हुन्, को को हुन् भन्ने कुरामा पनि म बताउने छु हजुरहरूसँग, सुनिदिनु होला। र फर्स्ट कुरो त बाइबल कतिजनाले लेख्नु भएको छ भने बाइबल यहाँ 40 जनाले लेखेको हामी भेटाउँछौँ। 40 जना मिलेर यो बाइबललाई, बाइबलका लेखकहरू 40 जना गनिने रहेछन्। तर यहाँ चाहिँ 31 जनाले चाहिँ बाइबल लेखकका नाम चाहिँ 31 जनाका छन्। 9 जनाका चाहिँ नाम हामीले पाएनौँ। चाहिँ लेखकका नाम चाहिँ 31 जनाले चाहिँ लेखेको रहेछ। अब त्यो 31 जनाका नाम चाहिँ म यहाँ भन्नेछु। लेखकका नामहरू 40बाट 31 जनाका नामहरू म भन्नेछु। एकमा चाहिँ मोसाले पनि लेखेको रहेछ, मोसा। 2 नम्बरमा यहोशू, 3 नम्बरमा सामुएल, 4मा दाऊद, सोलैमान, एर्जा, नहेमायाह, यशायाह, यर्मिया, दानिएल, होशे, योएल, आमोस, ओबद्याह, योना, मीका, नहुम, हबक्कुक, सपन्याह, हाग्गै, जकरिया, मलाकी, मत्ती। 24 जना यिनीहरू भए, 24 जना व्यक्ति मत्तीसम्म 24 जना पुगे र 25मा मर्कुस, 26मा लुका, 27मा यूहन्ना, 28मा पौलुस, 29मा पत्रुस, 30मा याकूब, 31मा यहूदा। 31 जना व्यक्तिहरूले चाहिँ लेखेको रहेछ। जना यसमा 40 जना गनिने रहेछन्, तर चाहिँ लेखक चाहिँ 31 जनाका नाम यहाँ हामी बाइबलमा पाउँछौँ। यो कुरा अब कसैले सुनेको पनि नहोला, कसैले पढेको पनि नहोला, कसैले नयाँ विश्वासी पनि छन्, कसैलाई यो सबैजनालाई थाहा नहोला, तर यो जानेको कुरा चाहिँ मैले प्रचार प्रसार गर्न खोजेको हुँ। सबैले सेयर र सब्सक्राइब गरिदिनु होला भन्ने आशा छ। म फेरि पनि एउटा यस्ता भजनहरू, यस्ता वचनहरू, यस्ता अनेक परमेश्वरका कामहरूलाई म लेखक लेख्ने सबै कुरा पत्ता लगाएर म हजुरहरूको माझमा आफ्नो युट्युब च्यानलबाट आउनेछु। सबैले सेयर गरिदिनु होला विश्वासजनमा। ख्रिस्टीय अभिवादन भन्दै सबैलाई परमेश्वरको नाउँमा जय मसीह टक्र्याउँदै अहिलेको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, परमेश्वरको नाउँमा सबैलाई जय मसीह।